काका, यो प्रेममा के विश्वास गर्ने? हेर माइला, अब विश्वास नगर्ने भन्दा पनि चिया तातो होस् अनि बिल तिर्न सक्ने पैसा होस्, बाँकी प्रेम आफै बन्छ। किन र काका? अब किन होइन, प्रेम भनेको बाँड्नुपर्छ, बाँडे मात्रै काम चल्छ। हो वेटर भाइ, यो काकाको चियामा चिनी अलिक धेरै हालिदियो त, काका साह्रै गुङ्गो कुरा गर्नुभयो। काका, तपाईँलाई एउटा कुरा सोधौँ? के कुरा सोध न, तर यो चियाको पैसा तिर्छ भने चाहिँ नसोधै फेरि। त्यो होइन क्या काका, आखिर यो लभ भनेको के हो काका? लभ? अब लभ भनेको हेर चिया जस्तै हो। चिया जस्तै कसरी हो? ए कसरी हुने, तातो हुँदै सबैलाई मिठो लाग्छ, केलाएपछि कसैलाई मन पर्दैन। हो र काका, तर मेरो एउटा केटीसँग कुरा भइरहेको छ। ए हो रे, कति दिन भयो, कति दिन? यस्तै 3 महिना जति भयो। अनि प्रगति चाहिँ के कति हुँदैछ त? प्रगति त्यस्तो भएको छैन काका, हरेक बिहान गुड मर्निङ पठाउँछु, त्यही हो। ए अनि उसले के पठाउँछ त? उसले त त्यही स्टिकर हो काका। हेर बाबु, त्यो प्रेम होइन, मोबाइलको ब्याट्री बचाउने चाल हो।
हो।
काका, तपाईँको लभ स्टोरी चाहिँ कस्तो थियो? ए यस्तै हुने, हाम्रो बेलामा अब मोबाइल थिएन, चिया पसल नि इनबक्स जस्तै थियो। अनि? अब अनि के हुनु, म चिया पिउँथेँ, उसले मलाई हेर्थ्यो। वाह, अनि प्रेम भयो त? अब कहाँबाट हुनु, म बस्न खोजेको कुर्सी ऊ कुर्सी पर्खिरहेको छ। यो केटीलाई इम्प्रेस गर्नु सबैभन्दा सजिलो उपाय के होला त? हेर माइला, पहिला तैँले आफ्नो खल्तीलाई इम्प्रेस गर ल। अब खल्ती इम्प्रेस छैन भने त्यो मोबाइल वाइफाई उस्तै उस्तै हो, काम गर्दैन। हेर काका, मैले उसलाई चिया खान बोलाएको छु। ल राम्रो छ, अनि बिल चाहिँ कसले तिर्छ त? त्यही सोच्दैछु काका। हेर माइला, बिल तिर्ने बेलामा वेटरलाई भन्, माया पनि आधा आधा, बिल पनि आधा आधा भन। हो र काका, अनि त्यसो भनेर फेरि भेट्छ त? त्यति भने पनि भेट्नु चाहिँ भेट्छ, तर आफ्नो दाजुभाइलाई, तँलाई होइन ल। यार आज लास्ट टाउको दुखिरहेछ यार। बियर खाने नि? तँलाई थाहा छ आज यहाँको मौसम चाहिँ लास्टै चिसो छ यार। त्यही त, मौसम चिसो छ, हिँड बियर खान। होइन, के भयो तँलाई? पेट दुखिरहेछ यार। त्यही त अघिदेखि भन्ने चाहिँ एउटा बियर खान हिँड। एक बोतल खाइस् भने तेरो च्वाट्टै हुन्छ। मासले बियर बियर तेरा बाउको लादी।